उपस्थित भइदिनु भएकोमा आसीमाला भन्ने ब्यानरका सहित सम्पूर्ण तमु यहाँले कुकुर बोल्दा भनेर कुकुरको पनि लिएर आउनु भएको छ, सेखु पनि उडेर आउनु भएको छ, टोपी पनि बोकेर आउनु भएको छ। हामीले चलन चल्तीमा बोकिने लिने संस्कार अनुसारको वस्तुहरू लिएर आउनु भएको छ है यहाँले। धन्यवाद। हाम्रो धर्मगुरु पनि लिएर आउनु भएको छ उहाँले, अर्को चुर्का पनि लिएर आउनु भएको छ सम्पूर्ण तमु समाजले। धन्यवाद सम्पूर्ण तमु समाजलाई। यहाँहरूको वेशभूषा पनि एकदमै राम्रो खालको वेशभूषा लगाएर आउनु भएको छ। यस तमु लोसारको नेम प्लेट पनि लिएर आउनु भएको छ। धन्यवाद हाम्रो गोर्खा पाँचकोट तमु समाजलाई। हजुर धन्यवाद हजुर। मरिसकेको आत्मालाई एउटा सन्तुष्टि दिनको लागि यो शेरका नाच नाच्ने गरिन्छ, जुन गुरुङहरूको अर्घुमा यो शेरका नाच नचाइन्छ। शेरका नाच नचायौँ भने मृत आत्माले सन्तुष्ट मिल्छ, उहाँ राम्रोसँग स्वर्गमा बास हुन्छ भन्ने हाम्रो विश्वास छ, भनाइ छ। यो शेरका तारिफ गर्छौँ हजुर। यहाँको समाज जाँगर सधैँ रहिरहोस् भन्ने कामना पनि गर्छौँ र लोसारको शुभकामना पनि दिन चाहन्छु यो शेरका ल्याउने दाजुहरूलाई। त्यसै गरी उहाँहरूले हाम्रो संस्कार संस्कृति अनुसार सोली बोकेर पनि आउनु भएको छ। त्यसै गरी नेम प्लेटमा पनि लेखेर ल्याउनु भएको छ। हाम्रो संस्कार संस्कृति हलो, जुवा, सेखु, सोली, पक्कै पनि सोलीमा खानेकुरा छ है हजुर, हामीलाई नबिर्सिनु होला। कृष्ण चरित्र लमजुङ, तनहुँ तिर प्रचलन छ यो कृष्ण चरित्र। कृष्ण चरित्र हाम्रो गुरुङहरूको एउटा संस्कृति, एउटा नाच, एकदमै आकर्षक नाच हो यो पनि। यसको लागि धेरै धेरै धन्यवाद। नाच्दै अगाडि बढ्नुहोस् हजुर। सबै मिलाएर यस लोसारको र्यालीमा उपस्थिति भइदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद तमु लोसार मूल आयोजकको तर्फबाट धन्यवाद। उहाँहरू बसाइसराई गरेर काठमाडौँ आउनु भएर समाज बनाएर सोपाल गुरुङ तमु समाज काठमाडौँ, हाम्रो राजु दाई, वरिष्ठ कलाकार राजु दाईको समाज। तर दाई यहाँ गायक हुनुहुन्छ, यहाँले पक्कै पनि म्युजिक सिस्टम नबजाउनु पर्ने हो। दाई नाच्नुमा व्यस्त हुनुहुन्छ, त्यही भएर होला। धन्यवाद दाई। नाच्दै अगाडि बढिदिनको लागि म सोपाल तमु समाज गुरुङ समाज काठमाडौँलाई अनुरोध गर्दछु। हजुर अगाडि बढिदिनु होला हजुर। धन्यवाद हजुर, धन्यवाद। सालैजो गीतमा नाच्दै आउनु भएको छ उहाँहरू। टाँटुको झोडा नाच प्रस्तुत गर्नुभएको छ हाम्रा नानीहरूले। मैत्री बुद्ध तमु समाज स्याङ्जामा बाट बसाइँ सराईको क्रममा काठमाडौँ आउनुभई मैत्री बुद्ध तमु समाजमा आबद्ध हुनुभएका सम्पूर्ण तमुहरूमा हार्दिक हार्दिक लोसारे आसीमालाका साथ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् हजुर, धन्यवाद हजुर। अब अगाडि बढिदिनु।
जोरदारले ताली लाएर स्वागत गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद छ सम्माननीय प्रधानमन्त्रीज्यू। अब भने म शुभकामना मन्तव्यतिर चाहिँ अगाडि बढ्ने अनुमति।
ह्याप्पी लोसार। आफ्नो वेशभूषामा सजाउ भएर र्यालीमा उपस्थित भइदिनु भएकोमा यहाँको समाज लगायत यहाँहरूलाई तमु लोसार मूल आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
औँलामा गन्न सकिने केही सुन्दर मुलुकहरूमध्ये एउटा होइन। त्यति मात्रै होइन, नेपालमा त्यति मात्रै होइन, नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो र यही विविधता र यो विविधताभित्र सहिष्णुता र एकता हाम्रो अर्को अत्यन्तै सुन्दर पक्ष हो। यो सुन्दर पक्षप्रति हामी गौरव गर्छौँ र यसको।
तमु समाजको यो नयाँ वर्ष सुरु भएको छ, यो चरा वर्ग सकिएर कुकुर वर्गमा जो गएको छ वर्ष, यसका निम्ति तपाईँहरू सबैलाई म हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण तमुहरूको एकमात्र साझा एवं छाता संस्था तमु ह्युम छोङ ह्युम गुरुङ राष्ट्रिय परिषदको आयोजनामा सदा झैँ यस वर्ष पनि यस किसिमको भव्य भव्य समारोहका साथ तमु ल्होसार मनाउन गइरहेकोमा म नेपाल सरकारका तर्फबाट पनि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल भौगोलिक रूपले सानो राष्ट्र भए पनि विभिन्न जाति, भाषा भाषी, संस्कृतिको धनी देश हो। नेपाली समाजको एउटा अनुकरणीय फरक पहिचान भनेकै विभिन्न जातिहरू, फरक खालको कला, संस्कृति नै हो। आफ्नो मौलिक कला, संस्कृति, भाषा सहित विशिष्ट पहिचान बोकेको समुदाय हो गुरुङ जाति। म आज यो भव्य समारोहमा नेपालको राजनीतिक र सामाजिक आन्दोलनमा गुरुङ जातिले पुर्याएको योगदानको पनि स्मरण गर्दै सम्मान व्यक्त गर्न चाहन्छु। यस ल्होसार पर्वलाई नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले सबैभन्दा पहिले सार्वजनिक बिदा दिने घोषणा गरेको सन्दर्भ पनि यहाँ स्मरण गराउन चाहन्छु। हाम्रो मौलिक पहिचानको रूपमा रहेका विभिन्न जाति समुदायको पर्वलाई उत्सवका साथ मनाउनु सहयोग गर्नु राज्यको पनि दायित्व हो। हामी हाम्रो फरक पहिचान र संस्कृतिप्रति गर्व गर्दछौँ। ती कला र संस्कृतिको संरक्षण गर्नु राज्यको दायित्व पनि हो। मेरो नेतृत्वको सरकारले ती दायित्वहरू पुरा गर्न प्रतिबद्ध छ। तमु समुदायको भाषा संस्कृतिको संरक्षण गर्न मेरो नेतृत्वको सरकारले, मेरो पार्टी नेपाली काङ्ग्रेसले विगतदेखि नै नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको छ। काङ्ग्रेस सबै जाति, जनजाति, भाषा भाषी र समुदायको अधिकार सुरक्षित गरेर राष्ट्रिय समाजलाई मजबुत गराउनुपर्छ भन्ने मान्यता राख्ने पार्टी हो। हामी तराई, पहाड, हिमालमा बसोबासो गर्ने सबै नागरिकको अधिकार सुनिश्चित गरी समुन्नत मुलुक बनाउनु पर्नेमा विश्वास राख्दछौँ। तमु ल्होसारको उपलक्ष्यमा आयोजित यस विशाल कार्यक्रमका लागि पुनः आयोजकलाई म हार्दिक धन्यवाद दिँदै तमु ल्होसारको 74औं सबै सबमा सुख, शान्ति र समृद्धिको पनि हार्दिक मङ्गलमय शुभकामना गर्न चाहन्छु। मित्रहरू, यहाँ के कुरा उठे अगाडि उठाए, त्यसको जवाब दिन मलाई जरुरी ठानेको छु मैले। यहाँ अनेक राष्ट्रपतिजीले यो उसमा अध्यादेशमा स्वीकृति दिएर अब नेपालको राजनीतिमा एउटा महत्त्वपूर्ण योगदान पुगेको छ। अब सरकार गठन गर्ने काम पनि अगाडि बढाइनेछ। तर यहाँ झुटा शङ्का उपशङ्का गर्ने मित्रहरूलाई के भन्न चाहन्छु भनेदेखिलाई थाहा पाए पाएको र थाहा नपाए जस्तो गर्ने, नबुझिकन नबुझे जस्तो गर्ने, म त सरकार चुनावको नतिजालाई सहर्ष स्वीकार गरेर सरकार बनाउने काममा पुरा सहयोग गर्न तयार रहेको व्यक्तिलाई झुटा कुरा गर्न कसै पनि पार्टीलाई शोभा दिँदैन। त्यसकारण मित्रहरूलाई के भन्न चाहन्छु भनेदेखिलाई मेरो पार्टी नेपाली काङ्ग्रेसले 7 सालमा राणा शासन हटाउने क्रान्तिको नेतृत्व गरेर नेपालमा लोकतन्त्र ल्याएको पार्टी हो। 46-47को जनआन्दोलनको नेतृत्व गरेर पञ्चायत हटाएर लोकतन्त्र ल्याएको पार्टी हो। त्यस्तै 62-63को जनआन्दोलनको नेतृत्व गरेर गणतन्त्रको ल्याउने पार्टी नेपाली काङ्ग्रेस हो। अहिले पनि संविधानको कार्यान्वयनमा मेरै पार्टीको नेतृत्वमा, मेरै नेतृत्वमा चुनाव गराएर मैले नेपालको यो संविधान छ, समावेशी समानुपातिक संविधान छ, यो संविधानको सफलतापूर्वक कार्यान्वयन गर्ने सफल भएकोमा आफूलाई गौरवान्वित ठानेको छु। मलाई सबैले धन्यवाद दिनु सट्टा सबैलाई उपचार गर्ने कामै छैन। त्यसैले सबै दाजुभाइहरूलाई आश्वस्त गराउन चाहन्छु, मलाई कुनै रहर टाँसिने रहर छैन सत्तामा। हामी काङ्ग्रेस हो, प्रजातन्त्रवादी हो, जनताका भयभीत जनताका निर्णय हामी शिरोधार्य गर्ने पार्टी हो। यही कुरा भन्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल। लोसार पर्व मनाइने भएको हुनाले यहाँका सुरक्षा निकायहरूलाई सबैलाई म के आह्वान गर्छु भने उहाँलाई सम्पूर्ण सुरक्षाको व्यवस्था आज रातभरका लागि गर्नका लागि म यहीँबाट आह्वान गर्छु। धन्यवाद, जय नेपाल।